र हामी चाहिँ एकछिन यहाँबाट लगभग 40-50 मिनटको बाटो मितबा बिरामी हुनुहुन्छ अरे, उहाँलाई हेर्न जाँदैछु। सर्वप्रथम त नमस्ते, गुड मर्निङ, छजालो। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि जाति नै छु। साथीहरू, आज शनिबार, अहिले बिहानको 9:30 भइसकेछ र म चाहिँ अहिले घर पछाडिपट्टि निस्केको छु। साथीहरू, मैले हेर्नुहोस् न कति बाक्लो लुगा लगाएको छु। एकदमै हिजोदेखि चिसो हावा चलेर चाहिँ एकदमै चिसो छ हाम्रोतिर चाहिँ, र त्यही भएर चाहिँ यति बाक्लो लुगा लगाइरहेको छु। तपाईँहरूकोतिर पनि चिसो लागेको होला। अब सर्दीको मौसम आयो, दसैँ भन्दा भन्दै दसैँ गयो, तिहार भन्दा भन्दै तिहार पनि गयो। र साथीहरू, आज म तपाईँहरूलाई यहाँ मेरो घर पछाडिको तोलफुल सबै मरिसकेपछि म देखाउँदैछु त। कालो शीत अस्ति तिहार पछाडि कालो शीत आयो लगभग 2-3 दिन अगाडि। त्यसले गर्दा चाहिँ सबै त्यो झारपातहरू सब खातखुतै मरेर चाहिँ सिङ्गरिङ्गा भएको छ। म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ सिमीहरू, फर्सीको, के के टुकुर्के करेलाको झ्यालहरू थियो यहाँनिर, यो सबै मऱ्यो हेर्नुहोस् न, सुकेर। यहाँ टुक्रुके करेला है, यहाँ सिमी थियो, हरियो निलो सिमी, के भन्ने बैगुनी रङको सिमी थियो। यहाँ बैगुनी रङको सिमी थियो, यो पनि झ्यालहरू सबै गयो। अनि यहाँको तुलफुलहरू के के थियो, खोर्सानीहरू रोपेको, यो सबै उखालेर चाहिँ बुढीले यहाँ तोरीहरू छरेको छ भन्दै थियो, तोरी छरेछ। नस्पतिको रुख पनि अब सिङ्गरिङ्गा भयो अहिले चाहिँ। अब यो यिनीहरू चाहिँ निकालेर एक अलिक गर्मी अलिक तातो भयो भने चाहिँ यो झ्यालहरू सबै निकालिदिनु पर्नेछ। यी नस्पतिको नाममा यो एउटा दाना यहाँ कहाँबाट झरेछ, रुखमा त छैन। अनि ऊ त्यहाँ पर पनि छ, त्यहाँ पनि छ फर्सीको टमाटरको झ्याल, त्यहाँ पनि सबै सक्यो। यो रायो साग चाहिँ हतपत चिसोले यो शीतहरूले केही पनि नहुँदो रहेछ साथीहरू। हेर्नु न यहाँ सबै मऱ्यो होइन। यो तोरीको साग र रायो साग चाहिँ जिउँदैछ। ल हेर्नुहोस् त, यो तोरीको साग रायोको साग चाहिँ एकदमै तगडा छ, यसलाई केही पनि भएको छैन। यो त कालो कालो परेको रायो रहेछ, यसलाई सार्नु पाए अलिकति फल लाग्थ्यो। ए टमाटर, ए फर्सीको झ्यालहरू सबै गयो सुकेर साथीहरू। ए फर्सीको झ्याल पनि सबै गयो सुकेर। यहाँ पनि छ तोरी हल्का, रायोको साग, ए टमाटर, टमाटर पनि कक्रेको भएछ यहाँ सानो। यो यसपालिको डिसेम्बर महिनामा चाहिँ एकदमै पानी, मतलब हिउँ पर्छ भनेर चाहिँ टिकटकतिर कता कता न्युज देखेको थियो। साँच्चै नै हो कि ख्याल ख्याल हो। यो पाइपहरू हेर्नु न, यो पाइप, यी सबै यो पाइप उठाएर राख्नुपर्ने। हामी चाहिँ यो पानीको पाइप यहाँबाट जोड्ने गर्छौँ। यहाँ मुनि केले हगेको, बिरालोले कि कुकुरले हगेको? यो मुनि यत्रो कालो ल्याँड छ त। यहाँ हेर्नु न, बिरालोले हग्यो कि कुकुरले हगेको, यत्रो ल्याँड छ यहाँ। अब चिसो लाग्यो, चिसोमा हिउँ पर्छ, यस्तोमा पाइप जोडेर राख्नु हुँदैन कि, पाइपहरू फुट्छ भनेर भन्छ। यसपालि हिउँ नि धेरै पर्छ अरे भनेर सुन्दैछु। पानीको पाइप अब यसलाई उठाएर राख्नुपर्छ साथीहरू, नभए यो चिसोले सबै मर्छ। कसरी बेर्नु यो पाइप पनि? खोर्सानी त सबै बाहिर यता यता उडेको छ त हौ। ल साथीहरू, मैले पाइप डल्लो पारिसकेँ, अब भित्र लगेर राख्नुपर्ने हुन्छ। चिसो पनि यति मजाले चिसो आयो साथीहरू, अचानक हिजोदेखि हावा चलेर। यो जमाइका भन्नेतिरको एउटा आइल्यान्डमा कता हो सुनामी आएर चाहिँ सबै त्यो जमाइका नै बगायो कि भनेर सुनेको थियो।
यहाँको फुलहरू नि सबै यस्तो भयो साथीहरू, फुलको हालत पत्ला भइगयो नि। फुलको नाममा एउटा यो रहेछ, अनि सयपत्री फुलहरू। साथीहरू यहाँनिर चराले नि ढुकुरले बच्चा हुर्काएर लगाएको थियो पोहोर पनि है, अस्ति पनि हुर्काएको थियो, यसपालि चाहिँ छैन रहेछ। यहाँनिर चराको गोठ, यहाँनिर यहाँ छ चराको गोठ, यहीँबाट हुर्काएर लगेको यो हो गोठ चाहिँ। यो पनि पाइप त कहाँ एउटा मात्रै हो, यहाँ पनि छ त पाइप त। यहाँ यो मित बाउ बिरामी छ अरे, हेर्नु जानु पर्थ्यो। रामनाम मित बाउ स्ट्रोक भएर हस्पिटल लगेको थियो अरे, अनि घर हस्पिटलबाट छुट्टी दिएर घरमा ल्याएको छ अरे भन्ने। माइली बुहारीले हिजो काममा त्यसो भने माइलाहरू हिजो गएछ हेर्नु। के हो जाने कि नजाने?
सुनिलको बाउ हेर्नु पनि जानुपर्ने थियो। कता हो उनीहरू बसेको?
योर्कमा।
कति भयो।
खानेहरू छिटो बनाउन, खाएर जाउँ। यसो के के खान्छ खानु। ल साथीहरू अहिले चाहिँ लगभग 11 बजिसकेको छ। अहिले चाहिँ हावा चल्न सुरु भइसक्यो। बिहान चाहिँ अलि हावा चलेको थिएन, हिजो मजाले चलेको थियो रातैभरि, र अहिले चाहिँ फेरि हावा चल्न सुरु भयो, तर घाम अलि लागेर अलि न्यानो भएको छ। र पनि चिसो चाहिँ चिसो छ हावाले गर्दाखेरि। म चाहिँ अलिकति यहाँ तल एउटा स्टोरमा जानु छ, यसको मनी अर्डर गरेर बिल पठाउनु छ। यो किन मैले चाहिँ यसरी अनलाइन गर्दा नै हुन्थ्यो भने चाहिँ मैले चाहिँ यसको मनी अर्डर किन बनाउनु जाँदैछु भने चाहिँ म एकजनाको काम छ अहिले, त्यही भएर चाहिँ म एकजनाको कामले घरको तिर्दा मात्रै ठिक हुन्छ। अनि यो बिलहरू जुन इलेक्ट्रिकहरू भयो, यो सेवरको त्यो गार्बेजहरूको ट्र्यासहरूको चाहिँ पुग्दैन मेरो एकाउन्टबाट पैसा दिनु, त्यही भएर चाहिँ अनि मनी अर्डर बनाएर ल्याएर पठाउँछु। अनि यो बेस्ट बाईको पनि छ, मैले यो सामानहरू लिएको, यसको पनि तिर्नु छ। यहाँको सिस्टम यस्तो छ साथीहरू, टाइममा बिल तिरेन भने $30-35 लेट फी लागेर आइहाल्छ, त्योभन्दा अगाडि नै पठाउनु पर्ने हुन्छ साथीहरू। आज चाहिँ मौसम यस्तो मजाको भएको छ, घाम लागेको छ, उग्रेको छ, तर बादल लागेको छ हल्का हल्का। तर हिजो चाहिँ एकदमै चिसो हावा अनि बादल पनि लागेको थियो। साथीहरू यो लाइनमा चाहिँ नेपालीको स्टोरहरू पनि धेरै छ। यहाँ कपडा पसल छ एउटा, एउटा ज्वेलरी छ, एउटा कपाल काट्ने बार्बर सप छ, एउटा हिमालयन फ्युजन रेस्टुरेन्ट छ, एमएनके ग्रोसरी स्टोर छ यहाँनिर। यो लाइनमा चाहिँ म चाहिँ ऊ त्यो वेस्ट मार्केट भन्छ, त्यसमा चाहिँ मनी अर्डरहरू के के बनाउँछ, बिलहरू तिर्ने ठाउँ त्यहाँबाट पनि तिर्दा हुन्छ। म त्यहाँ जाँदैछु क्यास लगेर, अनि त्यहाँ मनी अर्डरहरू बनाएर अनि तिर्नुपर्ने हुन्छ। यो चाहिँ वेस्ट मार्केट हो। यो वेस्ट मार्केट पनि बन्दैछ साथीहरू। अब उयो यिनीहरूले दोकान पनि चलाइराखेको छ, तर भित्रभित्रै काम पनि भइरहेको छ। यो फार्मेसी चाहिँ यो घरमा सारेको छ अहिले। यसले त्यो दोकान बनाउँदै त्यो स्टोर मर्मत गर्दैछ, बनाउँदैछ। पार्किङ छ जस्तो छैन साथीहरू। यहाँ चाहिँ पहिलो प्राथमिकता मान्छेलाई जानु दिनुपर्छ, अनि त्यस पछाडि चाहिँ गाडीलाई अगाडि बढाउनुपर्छ। साथीहरू अहिले दिउँसोको 2 बजिसकेको छ र हामी चाहिँ एकछिन यहाँबाट लगभग 40-50 मिनटको बाटो मितबा बिरामी हुनुहुन्छ अरे, उहाँलाई हेर्न जाँदैछु र के कस्तो रहेछ। अब भेट नभएको नि धेरै भयो उहाँसँग। अहिले अचानक बिरामी छ अरे भनेर सुने, अनि हिजै जानु पऱ्यो भनेको थियो। कामबाट आएर घरमा आएर खानासाना खाँदा के गर्दा रात परिहाल्यो, फेरि हावा एकदमै चिसो चलेको थियो, त्यही भएर गइनँ। अहिले चाहिँ हामी जाँदैछौँ, हामी बुढाबुढी।
साथीहरू, हामी फर्केको अब घर। यहाँदेखि लगभग 50-53 मिनट लाग्ने रहेछ घर पुग्नु। रात परिसक्यो, कति बजी भयो भने 5 बजेर पनि 46, 45, 46 मिनट भएछ, रातै परेछ।
हामी त 6 बजी।
हामी चाहिँ घर आइपुगिसक्यौँ। आज बिरामी हेर्नु गएको थिएँ तल मित बुवा र अनि हाम्रो बाजे पर्नुहुने लाई चाहिँ हेर्नु गएको थियौँ। बाजेलाई हेर्नु गएको, बाजेको ठुलो छोरो पनि बिरामी रहेछ। 3-4 महिनाभन्दा अगाडि एकदमै हेल्दी देखेको मान्छे आज त्यस्तो देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो। त खैर केही छैन, हामी उहाँको शीघ्र स्वस्थ लाभको कामना गर्छौँ, भगवान्प्रति प्रार्थना गर्छौँ र उहाँ छिट्टै चाँडै उहाँ निको होस् र सन्चो भएर परिवारसँग राम्रो बसोबास होस्। र आज चाहिँ खास गरी यसो बिरामी नै हेर्न गइन्छ, अनि त्यहाँदेखि तल गएर यसो भाइहरूसँग भिडियोहरू गरिन्छ, भ्लगहरू बनाइन्छ भनेर सोचेर गएको थिएँ। बिरामीहरूको अवस्था हेर्दाखेरि भ्लगहरू गर्नु पनि मन परेन, मनले मानेन, त्यो भएर भ्लग गरौँ न। पछि ऊ सन्चो भएपछि त्यहाँदेखि फेरि एकपल्ट भेटेर हामी भ्लग गर्छौँ। हामी एटलान्टा जर्जिया पनि सँगै बसेको, भुटान पनि हामी खोला वरिपरि, हामी जब भुटान छोडेर नेपाल आउँदाखेरि उहाँहरूकै घरमा लगभग हप्ता 15 दिन बसेर आएको। हामी उनीहरू एउटा परिवार जस्तो भएर बसेको नेपालमा पनि र भुटानमा पनि, त्यही भएर उहाँहरूको चाहिँ धेरै माया लाग्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नु होला। हस्त नमस्ते, बाई। फेरि भेटौँला अर्को भ्लगमा। बाई।